विभिन्न कारणवश हाम्रो समितिको भन्दा पनि हाम्रो संयोजक स्वयं को कारणले गर्दाखेरि चाहिँ हाम्रो एउटा जग्गा हामीले हिमाबीको छेउमा करिब 17 लाख बराबरको जग्गा 50%मा डिस्काउन्ट गरेर 8,50,000मा हामीले चाहिँ किन्ने निलो गरेका थियौँ। 3 महिना पछाडि यो माघ महिनामा पास गर्ने भनेको थियो, त्यसमा पास भएन। त्यसपछि जग्गाको बैना फिर्ता भयो। त्यो जग्गा फिर्ता बैना भइसकेपछि हामीले धेरै पटक उनसँग चाहिँ स्वाङसँग चाहिँ कन्ट्याक्ट गऱ्यौँ। उसको बुवा धेरै पटक आयो दमकमा, उसको रुवावासी एक किसिमको उहाँले समस्या समाधान गरिदिनुहोस् भन्ने कुरा थियो। त्यसमा हामीले 7 पटक दमकमा हामीले मिटिङ बस्यौँ। मिटिङ बस्दा पनि समस्याको समाधान नभइसकेपछि हामी एउटा बाध्य भएर तपाईँहरू पत्रकार वा एउटा सानो बालकको जुन उसको प्रतिभालाई शोषण नहोस्, उसको चाहिँ उसले न्याय पाओस् भनेर हामीले देश विदेशमा बस्नुहुने सम्पूर्ण न्यायप्रेमी र यो कलाप्रेमी साङ्गीतिक क्षेत्रमा लाग्नुभएका र अझै मनिष जस्ता ससानो बालबालिकाहरूलाई अगाडि लानुको लागि तपाईँहरू खटिरहनुभएका सम्पूर्ण मित्रहरूलाई हामीले यो आजको प्रेस मिट चाहिँ आइन्दा दिनमा चाहिँ यस्तो नहोस् भनेर हामीले चाहिँ यो पत्रकार सम्मेलन गरेका छौँ। धन्यवाद।
म शान्त किराँती, मेरो घर यहाँ दमक 8 नम्बर हो। जस्तो मनिष लिम्बू चाहिँ बाल गायकको रूपमा भाइरल भयो। भाइरल भइसकेपछि मनिष लिम्बूभन्दा पहिले अशोक दर्जी भएको थियो। अशोक दर्जीको सब हाम्रो पहलबाट दमकमा घर बन्यो। त्यसपछि मनिष लिम्बू र स्वाङको इन्टरभ्यू हेर्दै जाँदाखेरि एउटा युट्युबमा भनेको थियो चाहिँ सबै सहयोगी दाताहरूले सहयोग गर्न तयारी छन् र मनिष लिम्बूको पनि घर बनाउने तयारीमा, तर जति पनि सहयोगी दाताहरूले सहयोग गरिरहेछन् उहाँहरू सबैले चाहिँ दमक रोजेको छ, दमकमा घर बनाउने भन्ने एउटा मैले युट्युबमा इन्टरभ्यू हेरेँ। त्यस पश्चात तत्काल स्वाङको नम्बर मसँग थिएन, गगनजीसँग नम्बर मागेर मैले कल गरेँ। तपाईँको इन्टरभ्यूमा चाहिँ मनिष भाइको घर दमकमा बनाउने भन्ने कुरा आएर छ, के छ भन्ने कुरा राखिसकेपछि उसले भन्यो दाइ अब दमकमा बनाउने कुरा छ, पैसा त्यत्रो पर्याप्त हेरेको छु, अलिक बिजोग रहेछ घर आउँदा। त्यसो हुँदा उहाँ मनिष भाइकै घर बन्ने हो भने 50% डिस्काउन्ट गरेर जग्गा हामी दिन सक्छौँ भनिसकेपछि स्वाङलाई बोलाइयो। स्वाङ होइन मनिषलाई नै बोलाएर जग्गा हेरियो। जग्गा हेरिसकेपछि 17,37,500 टोटल जग्गाको दाम भएको थियो। 8,50,000मा त्यो जग्गा दिने निदो भयो। निदो भइसकेपछि बैना गर्ने भन्ने कुरा भयो। अनि स्वाङ भाइलाई हामीले सम्पर्क गरेर, मैले लगायत सबैले सम्पर्क गरेर के भन्यो भने चाहिँ जग्गा हिसाबले कुरा राखिसकेपछि यहाँ एउटा पहिलो पेजमा मनिष संरक्षण समिति भनेर एउटा समिति बनाइयो, जसको संयोजक स्वाङ आफै हुनुहुन्छ, त्यसमा हामी सदस्यहरू। त्यही समितिभित्रबाट अन्तिम संयोजक बनाइसकेपछि चाहिँ बैना जग्गाको बैना गर्ने भयो। बैना गर्ने क्रममा माथिबाट जीवन समथिङ भाइलाई पैसा पठायो उसले, ऊ आफै गोटायो, मनिषको बुवा पनि आउनुभयो, 50,000 लिएर चाहिँ बैना गरियो। बैना गरेपछि त्यसको 3 महिना पछाडि माघभरिमा पास गर्ने भन्ने कुरा भयो। घर बनाउने सन्दर्भमा हामी घर बनाउँछौँ होइन, हामी कसलाई सहयोग माग्नुपर्ने हो लोकल स्तरमा गरेपछि अब जग्गाको पैसा आएन, माघ बित्यो, चाहिँ फागुन पनि बित्यो, 5 लाख रुपियाँ ती जग्गावालाई दिएर त्यो जग्गा थाम्ने काम मेरो भयो भन्ने कुरा चाहिँ म 3 दिनभित्र म केही न केही गर्छु भन्नुभयो। त्यहाँबाट त फोन झन् रिसिभै गर्न छोड्नु। सम्पूर्ण सबैले हामी बार बार मिटिङ बस्यो समितिहरू, यो समस्या आयो, जग्गा नदिने भइसक्यो, पैसा अब उस्तै जग्गा भने पैसा पनि फिर्ता गर्दैन, एउटा खालको नियम छ। त्यसो हुँदा त्यो पैसा पनि ल्याप्स हुनु आँट्यो, त्यो यो पैसा दिएर त्यो जग्गा पास गरिरहेको छौँ भन्ने कुरा गरेपछि कसको नाममा गर्नुहुन्छ? अब मनिष पनि काठमाडौँमा छ, स्वाङसँग सम्पर्कै छैन, हामी जसको नाममा भए पनि पास गरिरहेको छौँ, तपाईँहरूको काम चल्छ। पछाडि मनिष भाइकै नाममा जेठ महिना थियो भनौँ, मनिष भाइको बुवालाई बोलाइयो, यो मनिषको बुवा आएर यहाँनिर चाहिँ 1 महिना बस्नुभयो, त्यति बेला पनि टेर्नु भएन, उहाँ सम्पर्कमा आउनु भएन। त्यो बिचमा हामीले बैना फिर्ता गरेको चाहिँ भिडियो आउट भएपछि उहाँको कमेन्टहरू हेर्दैछु, म जुमसुमतिर भएको बेला अथवा कहाँ मनाङ मुस्ताङमा भएको बेला साथीहरूले त्यहाँ के गर्यो भन्ने खालको एउटा समितिलाई नै आक्षेप लाउने ढङ्गले उहाँले कमेन्टहरू लेख्नु भएको छ। अब यसमा समितिले के गर्यो, समिति बनाइराखेर मात्रै हुँदैन कि एउटा चाहिँ भोलि पनि काम लागिन्छ। यहाँ सबै हिँड्ने डुल्ने हामी भेटघाटको साथीभाइ हो भनौँ हिसाबले उहाँहरूले 50,000 इमान्दारितापूर्वक फिर्ता गर्नुभयो। फेरि पनि उहाँहरूले के वचन दिनुभयो भने फेरि पनि मनिष भाइको घर बन्छ भने 2-3 लाख रुपियाँ हामी सहयोग गर्न तयारी छौँ भन्ने। एक आपसमा आक्षेप लगालग गर्ने भन्दा पनि हामीले ममा भनेर कोबाट कमजोरी भएको छ हामीले एक्सेप्ट गऱ्यौँ भने हाम्रो उद्देश्य किन मनिष भाइलाई अझै पनि चाहिँ पेन्डुलममा पार्नु हुँदैन र कुनै पनि बालकहरूलाई बालबालिकालाई एउटा खालको चाहिँ सान्त्वना दिएर एउटा खालको चाहिँ उहाँलाई चाहिँ उहाँको दया म चाहन्न। तर यहाँ के भनिएको छ भने सुहाङजीले अहिले पनि आक्षेप लाउनु भएको छ समितिलाई र यहाँ समितिहरूको चुरीफुरी धेरै भयो, म प्रेस मिट गर्छु होइन, अनि के के हुन्छ थाहा हुँदै जान्छ भन्ने खालको कमेन्ट लेख्नु भएको छ भिडियो मैले हेरेको छु। उहाँले प्रेस मिट होइन, उहाँले मुद्दा हाल्दा पनि हुन्छ नि, राइट उमा हुनुहुन्छ नि हाल्दा हुन्छ। हामीले गल्ती गरेको छ हामी सर्नु तयारी छौँ, तर काठमाडौँमा 6-7 महिनाको सम्पर्क बिन भएर बसेर अहिले एउटा ढङ्ग भिडियो आउट भयो भनेर त्यहाँ कमेन्टमा उहाँले चाहिँ चुरीफुरी धेरै भयो, म प्रेस मिट गर्छु, अब देखा जाला के के गर्छु, अब देख्दै हेर्दै जानु होला भन्ने खालको कुरा गर्नुभन्दा उहाँ चाहिँ अहिले तुरन्त यहाँ दमकमा आएर यो समितिसँग छलफल गरेर कसले कमजोरी गरेको छ निदान गर्दैनौँ कि थुप्रै विदेशमा रहने मान्छेहरूले मनिष भाइको बिजोग देखेर उहाँहरूले दुःख गरेर 60 डिग्री 50 डिग्रीमा कमाएको पैसाहरू उहाँहरूले कटान गरेर चाहिँ मनिषको नाममा हालिदिएको छ। हामीले जुन जग्गा लिइसकेपछि सुहाङ भाइले मनिष भाइको जग्गा लिइसकेपछि हामीले थुप्रै यहाँ व्यवसायीहरूसँग पनि हामीले भनेका थियौँ कि यसरी मनिष भाइको घर बन्दैछ, केही न केही तपाईँहरूले त्यहाँनिर सहयोग गर्नुपर्छ है भनेपछि उहाँहरूले थुप्रैले सहयोग गर्ने भयो। अन्तिममा हामीले काठमाडौँ यो चाहिँ मेरो सुहाङ भाइलाई हेर्नुहुन्छ होला भनेर यो चाहिँ मेरो क्वेसन हो, प्रश्न हो। उहाँ आएर समस्याको समाधान गर्ने कि काठमाडौँमा बसेर चाहिँ तपाईँको जुमसुम उता मनाङ मुस्ताङ भनेर चाहिँ सहयोगीदाताहरूलाई चाहिँ कमेन्ट लेखेर चाहिँ चित्त बुझाउँदै बस्ने हो होइन? सहयोग गरेको सहयोगीदाताहरूले हो, त्यो पैसा ठिक ठाउँमा सदुपयोग गर्नुपर्छ। त्यसो हुँदा म के भन्न चाहन्छु भने यो जग्गाको बारेमा यो कुरा यही हो। त्यसो हुँदा म सुहाङ भाइलाई यो मिडिया मार्फत के भन्न चाहन्छु भने उहाँ यदि सक्षम र उहाँ यति बुद्धिमानी मान्छे हो भने एकपल्ट दमकमा आएर हामीसँग छलफल गरोस्, छलफल गर्नु पर्यो। उहाँले त्यहाँ माथि बसेर मिडियाबाट सामाजिक सञ्जालबाट मात्रै गफ लाएर फुर्सद हुँदैन, यहाँ आएर फेस टु फेस छलफल गरोस्। यदि हाम्रो कमजोरी छ तपाईँहरू मिडियालाई नै राखेर मिडियाको बिचमा उहाँ र हाम्रो चाहिँ दोहोरो गफ होस् न, कसको कमजोरी छ।
यो मनिष लिम्बूको घर निर्माण समितिको सदस्य म पनि हो होइन। मलाई यो निर्माण समितिको अर्थमा राखिएको थियो र मलाई कोषाध्यक्ष बनाइएको थियो। र त्यस्तै सुरुमा सुहाङले चाहिँ हामीलाई जम्मा 9.5 लाख मसँग पैसा छ भनेर भनेको थियो। अनि पैसा कहाँ छ त, हामीले कहाँ छ, कसको खाता छ, कसको नाममा छ, मनिषकोमा छ कि मनिषको बुवाकोमा छ कि कहाँ छ त भनेर हामीले प्रश्न गर्दाखेरि उसले भन्यो मेरो श्रीमतीको खातामा छ। के म यो पैसा जब गर्छु गरिकन हामीले एक कल फोन रिसिभ गर्यो सुहाङले। अब अहिले आएर उसको सानो त्यो जुन जग्गा फिर्ता भएको भिडियो आएपछि अब नाना थरी उसले कमेन्टहरू पछाडि गरिरहेको छ, त्यो किन हो र के हो, त्यो मेरो प्रश्न सुहाङलाई। र यो जति पनि पब्लिकको पैसा अब सबैले एउटा बाल प्रतिभाको कदर गरेर दिएको पैसा चाहिँ उसले सार्वजनिक गर्नुपर्छ भन्ने मेरो भनाइ। धन्यवाद।
अनि गर्नेले चाहिँ होइन, अब जुन खुट्टा तान्ने काम गरे भनेर आरोप पनि लागेको छ नि, त्यो चाहिँ के भन्नुहुन्छ? जुन दर्शकहरूले चाहिँ त्यसरी कमेन्टमा भनेको छ, उहाँहरूको लागि चाहिँ के बोल्नुहुन्छ?
अब त्यो उसले चाहिँ भनेको छ मैले नै समाज बनाएको थिएँ, यही समाजले मलाई उल्टो मेरो खुट्टा तान्ने आरोप लगायो भनेर पनि मलाई म्यासेज पनि गरेको छ, कमेन्ट पनि गरेको छ सुहाङले। अब यसको चाहिँ यही कुरालाई चाहिँ पारदर्शी गर्नको लागि नै हो आज हामीले प्रेस विज्ञप्ति गरेको। र यसमा हाम्रो गल्ती हो कि या सुहाङको गल्ती हो भन्ने कुरा त स्पष्ट भइ नै हाल्छ।
अब
र उसले यो कुरा चाहिँ उसले नै सुहाङले स्पष्टीकरण हामीलाई दिनुपर्छ।
हजुर।
यो तपाईँले खाताको कुरा गर्नुभयो नि, खाता चाहिँ अहिले कसको नाममा छ र यो खातामा कति रुपियाँ छ अलिकति खुलाइदिनुहोस् न, अलिक प्रश्न भयो यसमा।
हजुर, जम्मा यो खाता भनेको हामी तिनजनाको नाममा, गगन सर उहाँ होइन, म कमला युम्लाङ र सुहाङ लाउतीको नाममा छ खाता। हामीले खाता खोलेर एकै रुपियाँ पैसा पनि उसले हालेको छैन, सिर्फ खाता
त्यो रकम चाहिँ अहिले कहाँ छ त? अब त्यो उठेको 9.5 लाखको कुरा आयो, त्यो रकमहरू चाहिँ कहाँ छ?
हो। त्यो रकम सब, त्यो रकम उठेको 9.5 लाख कहाँ छ के छ त्यो जवाबदेही सब सुहाङ नै जनता छ।
किनभने उसले एकै रुपियाँ पनि खातामा ट्रान्सफर गरेको छैन अबसम्म।
अहिले खातामा चाहिँ कति छ?
अब खातामा भनेको खाता खोल्दा जम्मा 200 रुपियाँले खाता खोलेको हो, मात्र 200ले खाता खोलेको छ।
त्यो पनि मनिषको पैसा होइन, यहीँबाट होइन, हामीले उठाएर
त्यो नि हामीले नै खोलेको हो, त्यो पनि
टोटल खातामा चाहिँ कति अहिले जम्मा छ पैसा, के थाहा?
जम्मा टोटल 200ले खोलेको हो।
200 त्यही छ,
अब खातामा जम्मै गरेको छैन त कति हुन्छ?
उहाँले फेसबुकमा पनि पोस्ट गर्नुभएको छ कि टोटल चाहिँ 13 लाख उठेको भनेर।
13,60,000 के कति हालेको छ, त्यो अब उसकै हातमा छ, त्यहाँ
त्यो पैसा
उहाँले भन्नुभएको छ,
त्यो हजुरलाई केही थाहा छैन यो सम्बन्धी?
कहाँ केही थाहा छैन, त्यो कहाँ छ कहाँ छ कसरी छ उसको के
ये केही थाहा छैन उहाँको एकाउन्टमा कति छ थाहा छैन, तर आधिकारिक
समितिलाई मतलब समितिलाई जिम्मा लगाएको छैन, मतलब त्यहाँ जम्मा गरेको छैन पैसा।
भन्ने कुरा छैन।
होइन। यो पैसा चाहिँ उहाँले खाता तुरुन्तै खातामा हाल्छु भनेर गएको हो। त्यो खाता चाहिँ व्यक्तिको खातामा भइसकेपछि हामीले त्यो चाहिँ हुँदैन भनेर अवैधानिक हुन्छ भनेर हामीले यो सार्वजनिक खाता खोलेको हो। त्यो खातामा उहाँले अहिलेसम्म एक रुपियाँ हालेको छैन। अनि हामीले पटक पटक उहाँलाई के भन्यौँ भने कमसेकम पैसा छैन भने तिमी आऊ, समितिसँग बसौँ, छलफल गरौँ, पैसा छैन भने छैन भन, के केमा गयो, कहाँ कहाँ सकियो, भिडियो गर्दा कति सकियो, बाहिरबाट कति पैसा आयो, कमसेकम छलफल गरेर जाउँ न त, छैन भने छैन त, तर तिमी आउन भनेर हामीले 20 पटक मैले आफै फोन गरेँ, फोन रिसिभ भएन। हाम्रो उहाँ सन्तोष सरले उहाँले आफै 10 पटकभन्दा बढी फोन गर्नुभयो, कन्ट्याक्ट भएन, त्यो पऱ्यो नि त। त्यो भएर हामीले त्यो मात्र हामीले गरेको थियौँ। तर अब उसले चाहिँ 81 म प्रेस मिट गर्छु भनेर जुन कुरा आवाज आयो, जुन आवाजले हामीले थेग्न नसकेर उनीहरूले के भन्यो भने अब उहाँले अघि भर्खर मलाई फोन गर्नुभयो, काका के गर्नुभएको, हामीले केही गरेको छैनौँ, तिमीले अझै पनि तिम्रो नियत राम्रो, तिमी सही मान्छे छ भने आज आऊ, आज भ्याउँदैनौ भोलि बसौँ, तिम्रो करियरमा हामीले कुनै ईर्ष्या गरेको छैनौँ, छ तिमीले मनिषले त्यहाँ पुरा ठिक छ, तिमीले पनि 2-4 रुपियाँ खायौ होला, कमायौ होला, के गर्यौ होला, त्यो हाम्रो आक्षेप होइन, तर मनिषको चाहिँ भविष्यमाथि खेलवाड गर्नु हुँदैन भन्ने हाम्रो समितिको हो। हामी समितिले बनाएर 9जनालाई पङ्गु बनाएर ऊ एक्लो हिरो बन्ने त होइन, किनभने हाम्रो सहमतिले नै गर्दाखेरि नै मान्छेले सहयोग गरेको हो। यहाँ दमकमा निर्माण बेसीले सहयोग गर्ने कुरा छ। मैले पटक पटक फोन गरेँ, अहिले मलाई फोन गरेँ, के हो मेरो भनेर चुरी फुरी भनेर त उहाँले लगाउनु मिल्दैन नि, उहाँ एक्लै हुनुहुन्छ, हामी कमिटी सिङ्गो छौँ, त्यसमा कमिटी पनि कुरुम्बामा एउटा कमिटी छ, दमकको कमिटी छ, कुरुम्बाको कमिटी र यहाँको कमिटीको एक मन के रहेको छ भने अब यो यसरी हुँदैन, समस्याको समाधान गर्नुपर्छ भनेर उसको बुवा खुद यहाँ आएर 15 दिन बसेको छ, एक हप्तामा आउँछु भनेको छ, घरि एक महिनामा आउँछु भनेको छ, आउँदै आउँदैन, घरि के भनेको छ, घरि फोन व्यस्त छ। के हो प्रधानमन्त्रीभन्दा ऊ व्यस्त हो?